कति राम्री राम्री धिमाल्ने बहिनीहरू जाँदैछ मेला घुम्न।
ह्याप्पी टेस्टी झापाली पान, बङ्गाली पान, ठुल्ठुलो पान, मजाको पान, happy happy tasty life and first tasty full.
बङ्गाली पान, ठुल्ठुलो बङ्गाली, ठुल्ठुलो भेना सेउपाखा
मेला सकिन्छ
हो दिदी, सेउपाखा है।
ढोल बजाइसक्छ अनि यतिखेर आउँछ।
गर्मी कस्तो छ त हौ दिदी, बाफ्रे गर्मी भन्नु मान्नुपर्छ गर्मीलाई। अनि
आउन हौ गाडी यार, कस्तो तिमीहरू यार।
ल मैले पनि एउटा चप्पल लिएँ, गोटा 100 रुपियाँ ओन्ली जोडी।
यही बेला चाहिँ मन पर्दैन क्या।
ल यो चाहिँ साथी तगारी पोलुवा आयो है, स्पेसल।
अम्ले छैन देवा। के? देवा देवा चुप।
भतिज मासु स्पेसल पोल्लो।
यहाँ देखाउनु न। एक लट होइन, अर्को छ क्या दामी
सानी सानी हेरेको छैन ओ सानी, सानो सानो नानी सानी। अस्ति भेटिनँ, आज भेटेँ नि त। तपाईँको नाम के हो अरे?
के भिडियो बनाउँदै हुनुहुन्छ?
भन्नु त।
मोनिका।
मोनिका। गाई साथमा चटपटे पनि आएको छ है, देख्न सक्नुहुन्छ।
हेलो
तगारी पोलुवा
सक्नु होला नि।
लगाडा। चियर्स है,
अस्ति वहीँ खाए जस्तै छ।
चियर्स। कति बज्यो अहिले? 11:30 बजी। ल साथीहरू, यो चाहिँ 11:30 बजीको रोस्ट आएको छ।
खाजा दुई दुईवटा चाहिँ नभन्नु न, अघि उल्लु अहिले गिद्ध। के हो
चियर्स।
हटाउनु।
भयो यार, मरद छ क्या खै दाजु।
अनि घट्छु भनेर कसरी घट्छ?
त्यो हड्डी त छोड न हौ, कुकुर पनि रिसाउँछ यार। एउटा चबाउँछु म, यो दाँत हल्लेको छ, मासु खाएर नै हल्लेको। यो दाँत हेरेर लिरिक लिरिक हल्लिन्छ नि।
तर फेरि
हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। तपाईँहरू सन्चै हुनुहुन्छ ल? म पनि अहिलेसम्म सन्चै छु, त्यही भएर भिडियो बनाएर अपलोड गरिरहेको छु। आज चाहिँ साथीहरू तीन ठाउँ हामी गएको छौँ। तीन ठाउँमा एउटै भिडियोमा मैले पोस्ट गर्न लागिरहेको छु। एउटा टुक्रे बेलबारी, त्यसपछि मङ्गलबारे, त्यसपछि घरमा आएर हामीले राति 11 बजीसम्म होइन 1 बजीसम्म हामी बसेको छौँ रातिको, हिजोको राति। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब फुल वाच गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि तपाईँहरूमाझ आशा गरेको छु। भन्दै आजको भिडियो हेर्न नबिर्सिनु होला। होलसेल हो चप्पल कसरी हो?
चप्पल 100 200।
कुन चाहिँ त 100, कुन चाहिँ 200
यता किचोदेखि यताको जुनै लानु 100 रुपियाँ।
हो र?
भिडियो चाहिँ नबनाउँ न।
के भयो त अनि? झन् तिमीहरूको उयो हुन्छ, प्रमोट हुन्छ। कहाँबाट आएको तिमीहरू? हाँ भैया, कहाँबाट आएको
हजुर हजुर, ठाउँको नाम बताउँदिनँ है।
बताउन आउँछु नि, उठाउनु आउँछु नि होलसेलमा। यहाँ चाहिँ सबै होलसेल चप्पलहरू रहेछ। कति राम्री राम्री धिमाल्ने बहिनीहरू जाँदैछ मेला घुम्न। मिठाई मेला निकै नै ठुलो लागेको रहेछ। यो बेलबारीको अन्तिम अन्तिम मेला रहेको छ, त्यही भएर पनि अलिक ठुलै लागेको होला यो मेला चाहिँ साथीहरू। यता मिठाईहरू। धिमाल जातीय विकास केन्द्र,
Happy tasty झापाली पान, बङ्गाली पान, ठुल्ठुलो पान, मजाको पान, happy happy tasty life and first tasty full.
बङ्गाली पान, ठुल्ठुलो बङ्गाली, ठुल्ठुलो। भैया त नेपाल अधिराज्यभरि जान्छ क्या हो?
हुनु नआँट्यो है साथी, है साथी, भक्कु भाइ छ है।
अनि मैले पनि भेटेको छु भैयालाई होइन?
हो, भाइरल पान, ल भाइरल।
ल यो धिमाल जातिमा चाहिँ धेरै जसो बिक्री हुने भनेको नि पान रहेछ क्या। मिठाई मात्रै छ, मिठाई मात्रै, मिठाईहरू मात्रै छ, सबै मिठाई। दाजु बिक्री भइरहेछ? ठिकै छ। भेना सेउपाखा
मेला सकिन्छ अनि
हो दिदी, सेउपाखा है।
ढोल बजाइसक्छ अनि यतिखेर आउँछ।
गर्मी कस्तो छ त हौ दिदी, बाफ्रे गर्मी भन्नु मान्नुपर्छ गर्मीलाई। अनि बिहानै आउनु भएको दिदी? आँप घरकै हो कि
खरिद हो भाइ, लिची निकाल्नु त फेरि
खरिद हो? आँप चाहिँ कसरी बेचिराख्नु भएको छ दिदी?
100 रुपियाँ किलो, लिची 100 रुपियाँ केजी।
लिची त अनि सकिसकेछ त हौ सुकेर त।
अनि अब घाम
कस्तो छ त अनि? ल दिदी व्यापार होस् राम्रो। यता चाहिँ सबै बाङ्गेहरू रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
खोइ आज स्टिक कहाँ गयो हौ तपाईँको?
स्टिक नलिएको।
अब यता यतै गर। के छ, मैले फोन गरेर भनेको सल्लाह के छ? आउन हौ गाडी यार, कस्तो तिमीहरू यार।
ल मैले पनि एउटा चप्पल लिएँ, गोटा 100 रुपियाँ ओन्ली जोडी।
यही बेला चाहिँ मन पर्दैन क्या, तिमी हिँड्दैछ लिएर आउँदैन।
त अनि यहाँ चाहिँ सुँगुरको मासु बेलबारीमा असाध्यै बिक्री हुने सुँगुरको मासु आज चाहिँ मेलामा यसरी राखिराख्नु भएको छ दाइहरूले। ओ भतिज, तारी खानु आँट्यौ? बाउ आयो? के छ भतिज, बाउ आयो? तिमी पनि तारी खान्छौ? बुहारीलाई थाहा छ? ए नखाने, खाऊ तिमी। कसको यो चाहिँ खटारा?
सितारा नो खतारा सितारा।
ल साथीहरू, आज चाहिँ फ्राई गरेको र चना भुजासँग आज चाहिँ भाइहरूसँग बसेर यसो हल्का बेलबारीमा हाम्रो समीर
हिजो चाहिँ कसको प्लान हो?
भतिजको आन्टीको घरमा धिमाल जातिको दशैँ मनाइँदैछ।
त्यतिखेर त हामी डाँडा चढ्दै थियौँ अझै।
हो त चाहिँ छुटिस् नि त केटा,
आम्मामा।
घर रहेछ गइरहेन नि त।
म घरमा एक्लै छु। 5 मिनट गरेर आउनुपर्छ। 5 मिनट। बाटै छेकिएको छ, कताबाट जानु?
फेरि भन त के भन्यो?
अचार मिठो छ।
खाएको त छैन, जति हाल्दै त्यतिको त्यति छ।
होइन खाएको छु, खाँदैछु साथी यार, नगर नि त्यस्तो यार।
गफ हानिरहेछ, अघि जति हाल्दै त्यति छ।
गफ खाँदै खाँदैछु नि त साथी।
हाम्रो यहाँ सकिसक्यो।
आज केटाहरूको अलिकति खाने मुड छैन जस्तो लाग्यो मलाई।
खाइसक्यो त, कति खानु?
मिटिङ भइरहेको हुन्छ।
ए भनेपछि घर सल्लाह त तिमीहरूको दह्रो भयो जस्तो छ हिजो।
ए जानु, के भन्नु त्यसले?
होटलवाला साउजी के आइयो नि त त्यहाँबाट फर्केर 11 बजी 11 बजिसकेको थियो होइन,
के भनिस् भतिज? अब त कुन पेटमा लाउँछस्?
11 बजिसकेको थियो होइन। ओ जुन गेट सेट लगाइसकेको छ बाहिरबाट, ओ जुटके रे जुटके रे भन्दै थर्काइदियो क्या दाइले चाहिँ।
थर्काएको होइन, बोलाएको।
जे होस् थर्क्यो नि त यार।
त्यसलाई थर्काएको भन्नु मिल्दैन, त्यसलाई बोलाएको हो।
तपाईँको
मायाले बोलाएको होइन,
मायाले बोलाएको भन्दै
भोइस ठुलो छ नि त मेरो दाइ, तपाईँको भोइस ठुलो छ।
त्यो पहाडको मान्छेलाई त बोलाइदिएँ मैले होइन।
अनि हो त्यो चाहिँ हो है, मलाई यो चाहिँ ओभर लाग्यो क्या।
हिजो बहिनीसँग मिठो गफ गर्दै आउनु हिजो।
कसरी हेरिदियो भन्दा
त्यो दिदीले खोइ के नाम भनौँ आमामा, अन्त्यमा त जो आउँछ त्यो गाउँको हो, यस्तो गाउँको नाम बताइदियो नि सब मान्छेलाई, यो गाउँको हो, के पो गाउँको नाम भन्दैछ दाइ सिन्दुरे, सिन्दुरेको जो आयो सिन्दुरेको हो।
सिन्दुरे।
झन्
किन त्यो चाहिँ किन सिन्दुरेको चाहिँ?
तपाईँ यस्तै मान्छे पनि रहेछ त्यहाँ भनेपछि कुरा बुझ्नु।
पानी खानु
मजाले हानिसक्यो। त्यही सरी।
मेरो आइडीलाई रिपोर्ट गर्ने मान्छे अरे यहाँनिर
खैरे
होइन मालिक के हो खै रे।
केही भएन, पुलिस केस गर्छु म भन्नु नि।
अघि नै मैले त्यहाँबाट भनिनँ कुन चाहिँ उयो जन्सी रहेछ त्यहाँ बसेर भनिनँ। अहिले चाहिँ पक्का जन्सी जस्तो नै लाग्यो क्या
भरैसम्म होइन त्यो
त्यो काम।
खाँदैन भन्छ।
ल
ल यो चाहिँ साथी तगारी पोल्लु आयो है स्पेसल।
यो जस्तो छ,
अम्ले छैन देवा।
चुप भयो भने हुन्छ।
देवा देवा चुप।
ल्याउ न अलिकति भाइ।
म अलिकति एउटा कहानी सुनाएको छु कि छुइनँ हौ?
यस्तो अचार छोरीले
त्यस्तै हानेर ल दुई लाइन सुनेर भाइहरू जानुहोस्
अचारले त के भन्छ
भाइको नाम के हो?
कहाँसम्म हो भनेर भनिदिनु, बनाइदिइहाल्छु नि। अब
राम।
तपाईँको जस राम्रो छ साउन्ड।
अरिङ्गाले बनाइदिइहाल्छ नि। अब अरिङ्गा उहाँ 5 ml, उहाँ त कहाँ 5 ml, 15 ml पुगिहाल्यो नि।
यो पनि होइन, त्यो एउटा बुढो थियो नि के अरे
5 ml 20 ml।
के बुढो छ नि त, लुते लुते
त्यो मरो नि,
ए तेरिका मैले उयो भेलु बाजे
भेलु बाजे भन्दा कम छैन त क्या कमेडीमा।
पक्नुहोस् त भनेर होइन।
पाक्नुहोस् त
तर
एउटा छ नि अहिले टिकटकमा लाइभ बस्छ नि केटीहरू त छाडा छाडा बोल्ने क्या,
खै त
त्यो लुते लुते छ नि एउटा, हेर्दैन केटाहरू घरिघरि आउँछ क्या।
ए टिकटकमा छाडा बोल्नेहरू बाहेक केही हुँदैन, पैसा कमाउने फेरि त्यही छाडै बोलेर।
हो हेर्ने पनि हेर्नु न त, कति हुन्छ साला।
एउटा टिकटकको त्यो रबिन खड्का छैन, रबिन खड्का
ओमी
अँ
हामी सुन न अलिकति
ठिक लाग्छ यार।
ओभर लाग्छ त्यसको।
त्यसको चाहिँ म हेरिदिन्छु यार बरु पुरै जति बेरसम्म बस्छ त्यसको चाहिँ म
त्यसको चाहिँ त दाइ नयाँ नयाँ गीतहरूलाई
सुन्न,
पुरै दखल पऱ्यो, टेकेको खुट्टा दखल पऱ्यो हेर्दा हेरेको लास्टमा उसले गएर उता खुट्टा
मेरो हिजो लडेको कहानी भन्दैछ भन्नु न
हिजो म लडेको कहानी भन्दैछ मेरो भाइले यहाँनिर।
दुईवटा स्ट्यान्डले त्यतिर आएर, दुईवटा स्ट्यान्डले त्यतिर उसले खुट्टा अलग बिस्तारै बिस्तारै हेरेको अलग्ग उसले खुट्टा उठाएर निकालेर
मैले त बाइक यस्तो लडेको थियो नि त, अनि यो बाइक यो चाहिँ चेपेको होला भने यस्तो उडाउनु खोजेको, अर्को खुट्टा पनि चेपिरहेको क्या, दुइटा चिएले। त्यो हो त्यतिखेर त अब के गर्नु,
कस्तो हाँस उठेको क्या।
हामी त पछाडि
हाँस्नु।
म त कसम भाँचियो होला भन्दै थिएँ खुट्टा त।
म त्यही दिनु मुनि झर्छ जस्तो लागेको थियो कसम।
तपाईँ खुट्टा भाँच्यो भने टेन्सन हुन्छ त्यहाँ त नि, न बोक्नु सक्ने है न
अँ
होइन उसले होइन तिम्रो मैले त भन्दै थिएँ नि दाइ जहाँ अप्ठ्यारो छ भन्न, हामी बरु
गाडी नै हाँक्नु सक्ने।
अँ राति पनि भइसकेको थियो क्या त्यो।
रोक झर्छौँ, गाडी अप्ठ्यारो बाटोमा पठाउनु। दाइले हुन त त्यतिखेर अप्पर झर्नु राम्रो त राम्रै थिएछ बाटो, तर चक्काले अलिकति ठाउँ छोडेर गयो कि अनब्यालेन्स भएर लडेको। दाइ स्याहार हो नि खुट्टाले ब्यालेन्स।
होइन यस्तो थियो क्या, कुलो जस्तो थियो कि त्यो चढाउनु खोजेको होइन, उता चाहिँ ढुङ्गा थियो यत्रो ठुलो, चढाउनु खोजेको स्लिप भयो क्या, गोटी छैन नि त पछाडि।
दाइ तपाईँको त खुट्टा टेको नि, तपाईँको त खुट्टा टेको, म त एक पल्टकै खाएँ नि त फेरि।
अगाडिको त चक्का चिप्लिने बित्तिकै भ्ल्याट्टै भयो।
झोला बोकेको मान्छे एकपल्ट खाएर उठेको क्या म चाहिँ उठेर म चाहिँ फेरि बाइक उठाउनेतिरै मात्रै मेरो चाहिँ ध्यान क्या, बाइक बिग्रिन्छ भनेर।
अब त चाहिँ अब हावा जस्तो छ, हावाले।
लास्टचोटिमा
त्यो दाइ होइन
क्या।
गाडीबाट
लास्टचोटिमा चाहिँ म
त्यतिखेर चाहिँ हाम्रो पछाडिबाट उयसमा हुनुपर्ने क्यामेरा
कस्तो मलाई त्यतिखेर चाहिँ क्या के फिल भयो
क्यामेरा हुनुपर्ने
ओभर हुन्छ।
भने नि दाइले चाहिँ लु भित्तामै जोत्ने रहेछ भन्ने फिल भयो क्या मलाई त्यतिखेर चाहिँ। म लास्टमा फेरि यत्रो झोला
मेरो केटाहरूले बिल्ला हान्दैछ हिजोको, हामी जाफाले जाँदाको बिल्ला हान्दैछ।
मैले नभएको क्या।
हिजोको कहानी त्यो भिडियो चाहिँ यहाँ हेर्नु होला हाम्रो होङसेन दाईको।
हिजोको कहानी जाफलेमा जाँदाखेरि
मलाई त्यतिखेर के याद आयो नि दाइ, तपाईँ म धर्ने लडाइँ थियौँ नि कानेपोखरीदेखि निकै माथि
मेरो दिमागमा चाहिँ के आएको थियो थाहा छ?
केराको छेरा
सुन्न, दिमागमा के आएको थियो त्यो म लडिरहेको थिएँ नि, ए भिडियो बना भन्नु खोजेको थिएँ क्या मैले,
अझ भिडियो
अझै भिडियो बना।
भनिरहेछ, भिडियोको पनि याद गरिरहेको छ दाइले त यार।
त्यो भनेको यात्राको अवस्था हो नि त त्यो।
त्यस्तै हेर्छ क्या फेरि
यात्रामा कस्तो
क्षणिक याद हुन्छ नि पछि हेर्दा।
यो मान्छेले अघि मलाई साथ चढ्नु थिएन त्यतिखेर होइन, तपाईँले अनि दाईहरूसँग ऊ काकाहरूसँग बसेर अनि के छाडेर धर्ने होइन।
फेरि त्यस्तै त्यस्तै हेर्छ क्या त।
ए क्याक्सन नभनौँ न हौ दाइ हो यार।
ओ तिम्रो काक्स लाग्छ
दाइले हो
हेर्दा पनि काक्स, तिमी भन्दा कलिलो देख्छ यो।
कलिलो देखिन्छ
तिमी त छिपोट, अनि छिपोट मान्छेले अब कलिलो केटालाई काक्स भनिदिने हो त।
दाइ भाइमा ठिक छु, हामी दाइ भाइमा ठिक छौँ। अभी त पार्टी सुरु भयो भने जस्तो अघि अब भर्खर भर्खर त भर्खर भर्खर त हुँदैछ,
को अरे को अरे?
ट्याक्स।
भर्खर भर्खर त हुँदैछ, अब अझै बाँकी छ हाम्रो जम्नु त अझै कति बाँकी।
अभी त पार्टी सुरु आयो भने।
अनि
हेलो खैरे,
हेलो नेपाली
अहिलेको हाम्रो यो अन्तिम अन्तिम धिमाल जातिहरूको ढङढङ्गेमा हामी सरिक भएका छौँ। आज चाहिँ हामी यो पथरी होइन कि मङ्गलबारे,
मङ्गलबारे
नयाँ मङ्गलबारे
नयाँ मङ्गलबारेभित्र आएर यसरी हामी बसेर खाइरहेका छौँ। हुनु त यता त अगाडि नै आएर खाएको, हामी त
हामी त अनि
अलिक मेला घुम्ने हुँदाखेरि मेला के भनौँ, जङ्गल घुम्ने हुँदाखेरि, खोला नाला घुम्ने हुँदाखेरि ढिलो भयो, त्यही भएर यो चाहिँ रहेको छ हाम्रो एकदम अन्तिम अन्तिमको धिमाल जातिको मेला,
अन्तिम भोलि।
सेकेन्ड लास्ट मेला।
सेकेन्ड लास्ट मेला, भोलि लास्ट छ। अहिले त खाना गरिरहेको छु। धिमाल जातिमा यसलाई सुँगुरको मासुलाई पाया भन्छ है साथीहरू। पायाको मासु टेस्टी बनाउनु भएको रहेछ है यहाँ तलको बोहीहरूले, घरको बोहीहरूले। एउटा त्यो चाहिँ साथीहरू आइतबारेमा भएको धिमाल जातिको जात्री पूजाको निकै रमाइलो हुँदो रहेछ। जात्री पूजाको अन्तिम अन्तिममा यसरी गाना गाउँदै जानु हुँदो रहेछ घरतिर। अस्ति भेटिनँ, आज भेटेँ नि त। तपाईँको नाम के हो अरे?
के भिडियो बनाउँदै हुनुहुन्छ?
भन्नु त।
मोलिका।
मोनिका धिमाल है। भतिज, तेरो नाम त के हो?
भ्लग बनाउनुहुन्छ क्या तपाईँ?
म ब्लग बनाउँछु। भतिज, मासु स्पेसल पोल्ल
यहाँ देखाउनु न, एक लट गइसकेको छ कि तपाईँ तल झर्नु।
अनि राम्रो रहेछ त। अनि पोल्ने उयो त
नेट चाहिँ राम्रो हो कि, यो भनेको चाहिँ चट्ट पोल्ने दार्ने मात्रै क्या। पक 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 त्यो आएँ म
राम्रो पोल्ने, पोल्नु चाहिँ फेरि भरे चपरी दाँतहरू उड्ला नि।
यत्रो मेहनत गरेर पोलिदिँदै यहाँ अर्को छ क्या दामी कुकुर।
सानी सानी हेरेको छैन? ओ सानी, सानो सानो नानी सानी नै रहेछ। कस्तो आँखा बल्दै हो। कुकुर त दामी रहेछ, स्याल जस्तो देखिँदो रहेछ।
त्यो दिनेश काकाकोमा देख्नुभएको छ? देख्नु भएन।
को दिनेश?
हिजो अघि भर्खर फेरि ल लिएर जाऊ पर्सि लिएर, ल म लिएर आउँछु पर्सि भने, आज म भ्याउँदिनँ भोलि पनि भ्याउँदिनँ भनेर। अनि
तगारी पोलुवा गाइस फेरि आयो। यो अन्तिम खाएर हामी घरतिर जानेछौँ।
एउटा यस्तो भेट
तगारी पोलुवा गाइस, तगारी पोलुवा।
सक्नुभयो भने
ल गाडा, चियर्स है,
होइन 5 अस्ति वहीँ खाए जस्तै छ।
ल
चियर्स,
बियर खाएकै देखाउनुपर्छ सुरुमा चाहिँ।
कसम नजिकबाट निकाल्दा चाहिँ यत्रो निस्किँदो रहेछ कि अलिक उयो गर्नु कमेन्ट।
ठुलोको साइज हेर्नु न फेरि हो।
चियर्स गाइस।
बदल पनि ठुलो, अनुहार पनि ठुलो।
यो त पाया,
पाया हमने खाया।
खाया।
कस्तो छ? म त पकाउँदा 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 अगाएँ एक बुटुवालाई त त्यहाँ खायौँ हामीले।
यो त पाया है गाइस।
छ त यहाँ भयो चिसो
यो त किया है, किया
चिसो
बेकार भुजा यहाँ ल्याउनु लाग्यो क्या।
कहिले बनाउँछ नि?
के हो?
चिउरा
ल केटा हो, यो वर्ष
82
2082 सालको अन्तिम
असार 1 गते।
असार 1 गतेको अन्तिम यो सालभरिको
त्यो जात्रे मेला
जात्री मेलाको
है,
खुवाइ अन्तिम रहेको छ।
यता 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 खुवाइ।
अन्तिम अन्तिमै हो।
अन्तिम अन्तिमै हो। भोलि लास्ट हाम्रो यहीँ होइन मङ्गलबारेमा लाग्ने
10 बिघे, 10 बिघे।
10 बिघे
10 बिघे मेलामा हामी भेट्नेछौँ।
त्यसपछि चाहिँ हामी गाउँघरमै भेट्ने।
त्यसपछि हामी गाउँघरमै हलो जोत्दै गरेको, धान रोप्दै गरेको, फरुवा आलु तास्दै गरेको भेट्नेछौँ।
आलु तास्दै गरेको
आलु होइन आली।
हो।
कोकले मार्दैछ।
कहिलेकाहीँ हात नभएको जिब्रो लटपटिन्छ अरे क्या केटा हो।
फेरि के आऊ भन्छ।
आलु होइन आली चाहिँ तास्दै गरेको भेट हुन्छ है साथीहरू।
त्यो यसमा कस्तो छ?
गाइस साथमा चटपटे पनि आएको छ है, देख्न सक्नुहुन्छ।
हेलो हजुर, ठिक छु दाइ।
यता हाम्रो बुहारी हुनुहुन्छ, यता जानुहुँदैछ।
ए म यता छु हो, यता सुनबर्सी अरे, यता यहाँ मङ्गलबारे
धिमाल जातिहरूको चाहिँ जात्री पूजामा चाहिँ निकै नै स्पेसल स्पेसलहरू खान पाइन्छ है।
धिमालको यसो प्रोग्राम रहेछ कि यता, अनि यसो साथीभाइसँग आएको छु। ल ल ल।
ल ल मुखिन दाइ खानेमा व्यस्त छ।
अहिले छैन कन्ट्याक्टमा।
कन्ट्याक्टमा छैन। ल यो अब आजको हाम्रो लास्ट
अब यही हो जाने हामी
अब यो लास्ट खाएर
के गाउँ अरे यो
सालबारी।
यो साल
सालबारीको यो लास्ट खाएर अब हामी चाहिँ घर जान गइरहेछौँ, घर जान लागिरहेछौँ।
बाँस
यता छ मेरो प्यारो भाइ है,
bye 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 bye. Subscribe गरिसक्नु भयो छैन?
Bye bye.
बोल्नु मात्रै आएको। ल ठिक छ।
म आमा भयो त खाँदैन त भाइ, नष्ट हुन्छ अरे।
ल भतिज धन्यवाद पोलुवा खुवाइस माउली घरमा। यो चाहिँ अहिले हामीले खाँदै गरेको चाहिँ हाम्रै समीर भतिजको माउली घर रहेको छ। यता निशान भाइ, यता हाम्रो शम्भु भाइ, यता भतिज, यता पनि भतिज हो केटो।
म त टेन्सन लागिसक्यो यो उयोले बियर खाएकै मात्र, अस्ति बियर खाएकै मात्र छ भिडियो पनि। अनि
ए
भाउजूले हेर्नुहुन्न होला नि त हौ।
हेर्छ नि
हेर्छ नि मेरो यो चाहिँ उयो ब्रोइलर, ए लोकल पो रहेछ नि यो त,
गिरिराज
ल सुँगुरको पकाइन कि हो?
गिराज हो।
होइन, लोकल हो यो। हजुर,
छोड्दै नले सुँगुर पकाइसक्यो।
लोकल कुखुरा आएछ है अहिले त। पाया भनेको त
पस्केर ल्याएको त लोकल पो रहेछ। ल ल ल,
एक दुई पिस
लोकल कुखुरा पकाएको
राईको छोरो सुँगुर बिना
दामी लाग्छ गिरिराज कुखुरा यार।
चाहिँ सबैजनालाई आया हो कि पाया हो।
डर चाहिँ झर्दिहाल्छ क्या मैले।
पाया
दाइ साँच्चै तपाईँलाई अघिदेखि मैले सोध्नु मन लाग्यो, तपाईँको त स्टिल निकाल्नु भयो
के को निकालेको त?
घोडाको हौ, घोडाको स्टिल। ए
त्यो त अस्ति त्यही भनेको होइन त, खुट्टा यत्रो छाला छालेर।
सुँगुरको के बोसो हुन्छ त्यस्तो बोसो थियो अरे।
अनि भाइ नै डक्टर थियो त हो नि।
मलाई कसैको आशा लाग्दैन, सिर्फ साथीहरूको आशा लाग्छ मलाई।
जे जस्तो गर्नुपर्ने थियो मेरो कर्तव्य मैले गरिदिएँ भाइहरूको लागि होइन, मलाई गर्नु पर्दैन भन्दैन नि।
म भोलि अर्को ल्याइदिन्छु, साँच्ची म अर्को ल्याइदिन्छु।
होइन
यो त म छोड्दिनँ, यो गिफ्ट हो कि
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट लाग्न आँटेको।
होइन, मलाई तपाईँ ल्याउनुहुन्न क्या, होइन खोजेर जानुहोस्, अर्को किनेर ल्याउनुहुन्न नि त प्लिज।
यहाँ भतिज चाहिँ यहीँ बस्ने रहेछ। अब हामी चाहिँ 5जना घरतिर लाग्नेछौँ। ल त साथीहरू, आजको भिडियो हेरिहाल्नु होला, कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला।
ल
फेरि भन्दै फेरि अर्को भिडियोमा हामी भेट्ने बाचा गर्नेछौँ।
म ल्याइदिन्छु हौ अर्को।
See you, bye bye guys.
ल्याइदिनु भएन
ल्याइदिनु भयो भने यही छोडिदिन्छु नि।
सधैँको लागि दिनु।
त्यो त सिधै नलबारी पुग्दैन, त्यो सिधै हो क्या।
बुझेँ मैले।
अन्तिममा चाहिँ साथीहरू घरमा आएर यसो चिसो चिसो खान गइरहेका छौँ। अहिले 11:10 भयो। यस्तै छ साथीहरू, घुमन्ते फिरन्ते डुलन्तेहरूको। यहाँ मेरो भाइको घरमा होटलमा आएर, सेउपाका होटलमा आएर चिसो चिसो बजाउन लागिरहेका छौँ।
सेवा गर्ने भित्र ल्याउनु पऱ्यो नि त।
ल साथीहरू, सेउपाकामा आएर 11 बजी राति यहाँ भाइलाई यहाँनिर रोस्ट बनाउन लाएर खान गइरहेका छौँ।
24 घन्टा उयो सर्भिस भन्नु
कस्तो भयो त आजको यात्रा?
यात्रा हामी जहाँ गयो त्यहीँ फाडिदिन्छौँ, रमाइलो हुन्छ क्या।
बबाल होइन केटा?
हो बबालै हो।
कस्तो भयो अरे? आँखा तेरिमेरी भन्।
पाँचवटा कमाल भयो।
के छ नथियावाल? गुड, सबको गुड भयो अरे। अब छुट्टिने बेलामा एक एकवटा रोस्ट हानिदिने, त्यसपछि गएर कुकुरी कहाँ गर्ने।
डलर हान्दैन।
कति बज्यो अहिले? 11:30 बजी। सेउफाका होटल साउजीलाई उठाएर यहाँ चिकन रोस्ट बनाउन लगाइराखेका छौँ साथी हो। यति खाने, त्यसपछि हामी आफ्नो घर लाग्नेछौँ।
ठुल्ठुलो उयसहरूको घरतिर क्या। त्यो फिल्म मैले फेरि यहाँ बाउनीको होलमा हेरेको क्या।
सबै उल्लुहरू बसिरहेछ यहाँनिर।
त्यो फिल्मको नामै बिर्सेँ।
त्यो हड्डी त छोड न हौ, कुकुर पनि रिसाउँछ यार।
त्यो चाहिँ भिडियो नगर्नु ल।
साला गधा यस्तै त हो नि, उठपटङ उठपटङ भनेको होइन केटा?
के भन्दैछ
यस
हड्डीमा त रस हुन्छ त हो, भित्रको के भन्छ त्यसलाई
हो त्यस्तै गर्दै भएर बरु निखान सब
त्यो हो कि, तर हड्डी नचुस्नु अरे क्या यो ब्रोइलरको चाहिँ।
हो?
कस्तो हुन्छ अरे
सोयाबिन खाए जस्तै हुन्छ यो ब्रोइलर कुखुराको खलास।
यसको भनेको त रोस्ट मात्रै हो, केएफसी खाने रोस्ट खाने केटा हो। तर चटनी त स्पेसल बनाउँछ क्या सेउपाका होटलमा।
मैले त हड्डी नै चुस भएर जेसुकै होस्
दाँत हल्लिन्छ हुनुहुन्छ, झ्याम झ्याम चबाउँछ मान्छे।
यताबाट चबाउँछु म, यो दाँत हल्लेको छ, मासु खाएर नै हल्लेको।
गुरुङनी यस्तै होला नि, खसीकोमा
गुरुङनीको यता दाँत छैन, मेरो यो दाँत हल्लिरहेको।
गुरुङनीको त खाँदा खाँदै झरेको हो नि त।
पक्कै झरेको है, कस्तो टुक्रेको।
अनि मेरो पनि यो दाँत त नि तान्ने भएको भैँसीको नुहासो झन्डै भाँचियो नि।
छैन कि दुईटा बङ्गरा छेउछेउ
अब यो दाँत खोल्ने थियो कि हो, यो दाँत खोल्ने थियो कि, अब यो थोते हुन्छ नि त, अनि बरु हल्लिरहेको नखोलेको क्या। अनि अब दाँत त आउँदैन हाम्रो, यो दाँत त लिरिक लिरिक हल्लिन्छ नि।
दारा तर फेरि क्यान्सर हुने सम्भावना त्यहाँ फेरि।
त्यो भैँसीको त्यो नसा तानेर यस्तो भएको क्या।
ए हङ्सिनी, त्यहाँ घाउ हो भने त क्यान्सर हुने सम्भावना हुन्छ नि फेरि।
ल साथीहरू 1 बज्यो, 1 बजी
साई पल्लवी हो क्या तिनीहरूको टिकटकदेखि नै हो क्या।
फेरि यहाँनिर पर्क सुँगुरको मासुको भुटान आएको छ।
स्ट्रगल त तिनीहरूले पनि खत्रै गरे।
साइडमा काँक्रा, लोकल काँक्रा देख्न सक्नुहुन्छ। अहिले त ठ्याक्कै साथीहरू कति बज्यो?
चाहिँ
12:21 भएछ है साथीहरू। ल इन्जोय साथीहरू, अब यति खाएर चाहिँ जानुपर्छ है। अब चाहिँ अरू खाउनु नभने रातभरि छ निन्द्राले आँखा बिजाइसक्यो, अब आँखामै टेकाना लाउने बेला भइसकेको छ निन्द्राले।
तोक्चे होइन, यस्तो उगारेर तोक्चे
ओ पर्क त्यत्रो मेलाबाट खाएर आएर पनि के हो केटा हो, पेट भरिएन अझै?
तपाईँको फेसबाट क्यामेरा घुमेको हो।
के हो?
आइको जत्रो हुन्छ क्या।
के हो मोमो पनि हाल्यो के हो?
रबिन चिसो नखाने भने चाहिँ एउटा चिसो हानिदिनु पऱ्यो क्या, नभए यस्तै बनाउनु खोजेको।
व्हाट के हो?
ओ रबिन
भेकुताहरू पनि कराउन थालिसकेको छ।